खोज्ने काम, उसिन्ने काम, दिने काम होइन। अनि मान्छे ल साथीहरू, म चाहिँ यहाँबाट आएको यो हो। यहाँ चाहिँ खाजा चाहिँ खोज्दा पऱ्यो।
के साह्रो झिङ्गा हौ आमा। पेम्पाक पेम।
ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ अब। ल साथीहरू, यस
भिने कि?
गएको, बाई बाई। ल साथीहरू, म चाहिँ आइपुगेको छु यहाँ दाउराको भारी लिएर। हेलो हेलो, नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो नयाँ दिनको साथ आइसकेको छु होइन साथीहरू। अनि आज चाहिँ म चाहिँ पर अनिल राईलाई खाजा पुऱ्याउनु जाँदैछु। यहाँ चाहिँ मकै भुटेको मकै छ अनि कोदोको रोटी पनि थोरै पकाएको छु, खाजा पुऱ्याउनु जाँदैछु। अनि आज चाहिँ अनिल राई चाहिँ दाउरा काट्न गइसक्नु भएको छ। अनि म चाहिँ घरमै के, मेरो चाहिँ घरमै काम थियो। म चाहिँ लगभग घरमै के गर्छु गर्छु के साथीहरू, काम पनि हुँदैन होइन, खाली पनि हुँदैन भने जस्तो। अनि त्यही हो, घरमा चारो सारो खोज्ने काम, उसिन्ने काम, दिने काम होइन, अनि मान्छेलाई दिने काम मात्रै हुन्छ क्या साथीहरू। त्यति गर्दै मेरो चाहिँ दिन बित्छ। अनि लास्टै म चाहिँ ढिलो खालको मान्छे हो क्या। अनि म चाहिँ जाँदैछु खाजा लगेर, ढिलो भइसक्नु लाग्यो, 2 बजिसकेछ। अनिल राईले आज मलाई मार्छिन् होला। अनि आज चाहिँ मेरो त्यही हो, तल्लोपट्टि अनिल राईले बनाइदिनु भएको थियो नि त मेरो अगनहरू चौकाहरू, अनि त्यसलाई लिपपोत गर्ने काम थियो। त्यसलाई लिपपोत गर्दा गर्दै 2 बजिसकेछ। अनि मैले चाहिँ मकैको खाजा भुटेर चाहिँ लाँदैछु। अनि म चाहिँ आउँदाखेरि दाउरा पनि ल्याउने, अनि यो डोको लगेर जाँदैछु। हेर्दै गर्नु होला, अनिल राई कहाँ दाउरा काट्नु हुँदैछ, म देखाउने छु है त। जाँदैछु साथीहरू, घाम लागिरहेछ आज चाहिँ, मौसम राम्रो छ। मैले चाहिँ घरमा कपडाहरू नउठाइ हिँडेको छु, पानी पर्ने हो। जाँदैछु, पर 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 छ। मलाई चाहिँ 15 मिनट जति लाग्छ होला त्यहाँ पुग्नलाई। 2:30 बजी मात्रै खाजा चाहिँ पुऱ्याउन रहेछु कि मैले चाहिँ रिसले। र साथीहरू लास्टै ढिलो भइसक्यो आज चाहिँ, कतिखेर पुग्नु कुद्नु पऱ्यो अब होइन साथीहरू, ढिलो गरेपछि कुद्नु त पऱ्यो नि अब। बेला भइन्जेल चाहिँ के गर्दा के गर्दा ढिलो भइहाल्छ अनि होइन। अब कुद्दै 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 जानु पऱ्यो। उनीहरूलाई पनि भोक लागिसक्यो होला। हिँड्ने बानी नभए जत्तिकै हो भनौँ साथीहरू। हुनु त खासै म हिँड्दिनँ नि त, घरमै काम हुन्छ कि मेरो चाहिँ, घरमै काम, त्यही हो पकाउने खाने काम, दिने काम होइन। सुँगुरलाई चारो, यतिखेर त चारो पनि खोज्नु जानु पर्दैन नि त, इस्कुसहरू छ। अनि खासै म हिँड्दिनँ, त्यही भएर होला सिया सिया हुँदैछ, अलिक मासु पनि लाग्दैछ के हो। आमा। ल साथीहरू, म चाहिँ यहाँबाट आएको यो हो हाम्रो घर चाहिँ, यहाँबाट आएको म चाहिँ अलिअलि धुरी मात्रै देखिँदो रहेछ। यस्तो छ है साथीहरू, पारीदेखि आएको म चाहिँ यहाँ वारी आइसकेको छु। देख्नु सक्नुहुन्छ पारी अलिअलि यस्तो छ है, यस्तो छ है साथीहरू। म चाहिँ वारी आइसकेको छु। यस्तो छ है, जङ्गलै मात्रै घरै देखिँदै छैन। अनि म चाहिँ यस्तो आइसकेको छु, रोडै रोड जाँदैछु, रोडमा आइसकेको छु। अब चाहिँ म आइपुग्नु आँटेँ। अब मलाई 5 मिनट लाग्छ है अनिल राई घरमा पुग्नलाई चाहिँ। त्यो जाँदैछु कि साथीहरू, कुरै कुरो हो बाटो पनि। साथीहरू, म चाहिँ आइपुगेको छु दाउरा काटेको ठाउँमा।
अनिल राई चाहिँ तर कहाँ काट्नु हुँदैछ, चुपचाप छ। दाउरा चाहिँ अस्ति देखाएर काट्नु भएको छ, यत्रो काटिसक्नु भएछ। खानु। दाउरा यति धेरै काटिसक्नु भएछ नि, 2 दिन 3 दिनमा काट्नु भयो हो। परदेखिको यहाँसम्म सुकिसकेको थियो अस्ति पानीले गर्दा। दाउरा साथीहरू, दाउरा अनिल राईले काट्नु भएको दाउरा यति धेरै काटिराख्नु भएको रहेछ। 2-3 हार जस्तो छ होला, 3 हार 4 हार काटिसक्नु भएको रहेछ। त्यहाँसम्म काट्नु भएको छ। गरम छ अलिकति, मास्तिर पनि छ हामीले काटेको दाउरा। अनिल राई चाहिँ यहाँ माथि आउनु हुँदैछ, माथि काट्नु हुँदो रहेछ त, मास्तिर पनि छ अलिअलि,
र भ्याङ फर्क्यो
देखेको छैन। खाजा खान आउनु हुँदैछ अनिल राई।
के ल्यायो खाजा?
मकै र रोटी छ,
मेरो झोला पनि
यी खाजा हेर्नुहोस्। यो चाहिँ खाजा छ,
के छ आज झिङ्गा हो?
कोदाको रोटी अनि मकै भटोस है साथीहरू। मकै भटोस। यहाँ मैले कोदाको रोटी बनाइदिएको, कोदाको रोटी।
पेम्पा कोदोको पेम्पा मजा आउँछ क्या।
के छ झिँगा आएको?
मकै भरमास।
अरे यो झिँगा।
के छ झिङ्गा हो?
ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ अब।
ए को त थर्मसमा पानी खाने होइन
अनिल राई खाइरहेको चरा जस्तो गर्नु नि ऐनामा देख्दै, चरा जुत्थो त्यस्तै। तपाईँ पनि आफ्नै फोटोसँग हेरेर के उता हेर्दा खाली देखिन्छ नि त, चराले यस्तै देख्दो हो है।
सानो देखिँदैन।
अनि सुइनी उडेर जान्छ, टङ्नी सिसामा ठोकिन्छ।
जङ्गलको बिचमा बसेर खानु छुट्टै आनन्द। खानुभन्दा नि यहाँ काम गर्ने आनन्द हुन्छ कि यस्तो जङ्गलमा सुनसान।
मकै भटोस मिठो हुन्छ दाँत धुँदाखेरि।
यो झिँगा त हराइसकेको छ त, कहाँबाट आएछ फेरि?
यो चाहिँ मैले कोदोको रोटी पकाइदिएको, भुस्ना हो, आँखा आउँछ खायो। अब चाहिँ खाजा खाएर सकिन्छ साथीहरू। अब चाहिँ अनिल राई फेरि काट्नु हुने अरे, हात दुखेर भन्नुहुँदैछ। सुकिगयो जस्तो छ,
सानो खालकै हुन्छ बुढी। ए झन्डै हौ होइन।
खतरा अनिल राई
अझ किन पाखुराहरू दुखेर
धेरै पछि चलाएर होला।
आज अलिक सन्चो छुवा लागिरहेछ नि त। फेरि है यतापट्टि छिरिँदैन त हौ, यतिको ठिक छ
ए गजब चारो त हो। ऐ मलाई झन्डै लाग्यो त।
लाग्छ त।
है साथीहरू, दाउरा पनि कति चाहिँ पोलिएको रहेछ। आमामा यत्रो काटेको पोहोर सकिसक्यो। अब यसलाई फेरि बोक्नुपर्ने छ अब। ल है साथीहरू, यस्तो ठाउँमा चाहिँ दाउरा काटिराख्नु भएको छ मैले। यो रुखहरू उहिले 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 उहिलेको रुखहरू अरे ठुल्ठुलो छ, यस्तो छिप्पट रुखहरू यस्तो छ।
एउटा ठाउँमा हान त यहाँ।
यताको चाहिँ तिर जाने बाटो छ। अस्ति सुकिसक्यो जस्तो पानी परेर अलिक हिलो छ।
भिल्यो कि?
गएको बाई बाई। ल साथीहरू, म चाहिँ खाजा दिएर पनि फेरि दाउरा लगेर जाँदैछु यहाँ। अब फेरि मेरो चाहिँ घरमा गएर चाहिँ के काम हुन्छ भने नि साथीहरू, गएर फेरि मेरो सुँगुरलाई चारो उसिन्नु पर्ने छ। दिनमा म चाहिँ चारो 2-3 चोटि उसिन्ने गर्छु। अनि अब गएर म चाहिँ चारो पकाउँछु, अनि त्यसपछि खान्ते पिन्ते अनि भिडियो पनि हाल्नु पर्ने छ साथीहरू होइन। अनि गएर मेरो चाहिँ त्यही हो काम। अब जाँदैछु है त साथीहरू। यस्तै यस्तैमा मेरो चाहिँ दिनहरू बित्छ के साथीहरू, घरेसी काममा नै होइन। एक्सर्साइज चाहिँ हुन्छ साथीहरू। आमामा भारी बोकेर हिँड्दा। ल साथीहरू, म चाहिँ आइपुगेको छु यहाँ दाउराको भारी लिएर। अब भने चाहिँ म मेरो घरको कामहरू गर्छु। हेर्दै गर्नु होला है त साथीहरू। यही दाउरा देख्न सक्नुहुन्छ। यसपालि मैले दाउरा कति छिटो पोलिसकेको के सकेर यो चाहिँ काटेर फेरि लगाउँदै भर्खर यत्रो दाउरा मैले चाहिँ सकेको छु कि यसचोटि चाहिँ। आमा खतरा अन्त है म त। ल साथीहरू, म चाहिँ अघि यता लिप्दा लिप्दै छोडिराखेर चाहिँ खाजा पुऱ्याउनु गएको। यता लिपपोत गर्दै थिएँ। यो भित्ता चाहिँ कति अग्लो क्या, मैले लिप्नु नसकेर झ्याम्पी झ्याम हान्दा हान्दा अब चाहिँ म लिप्नु बाँकी नै छ। यसलाई सकिदिन्छु, अनि त्यसपछि चारो बसाउँछु, अनि भिडियो अपलोड गर्छु, अनि त्यसपछि मात्रै खानाहरू पकाउँछु। कस्तो खाल्टो पुल्टी भएछ, अर्कोचोटिदेखि हिलो लाउँदै यो लाउनु पर्ला। साथीहरू, मेरो किचन यस्तो हुँदैछ। अब यसलाई म सफा गर्नु बाँकी छ। त्यो मेरो ग्यासलाई सफा गरेर यो कुनामा राख्नुपर्ने छ। यता अनि गइगयो होइन। त्यहाँ चाहिँ अनि मैले जुठो भाँडाहरू धुने ठाउँ बनाउनु पर्ने छ। सट्ट बारेर सिमेन्ट प्लास्टर गरेर थोरै रातितिर पनि जुठो भाँडा धुनु मिल्ने, बाहिर